ल है गाइस।
अहिले सब यता यतातिरको घरहरूले मार्केट लिइरहेछ क्या। तपाईँहरूलाई एकदम खुसीको खबर छ। ल परी त हाले खाल्टो, तपाईँहरूले इन्जोय गर्दै आउन सक्नुहुन्छ। ए धुल चटा त, धुल चटा त लगाइछ है टक्क लगाएर। तपाईँहरूलाई मेरो थम्बनेल टाइटल सबै कुराहरू हेरेर थाहा भइसक्यो होला। आज चाहिँ हामी सिस्नेरी जाँदैछौँ है टक्क लाएर। धेरै पछि केटाहरूसँग सिस्नेरी टक्क लाएर हामी गइरहेको छौँ है। अब चाहिँ यहाँहरू सुरुमा चाहिँ हामी अब उहाँहरू जाउँ न, पहिला सुरुमा चाहिँ अब हामी पेट्रोल हाल्छु, अनि त्यसपछि अब पेट्रोल हालेर हामी सिस्नेरीतर्फ लाग्छौँ। अब केटाहरूलाई त्यहीँ भेट्छौँ एकैचोटि सबजनालाई है। त्यही त अनि गाडीहरू कस्तो आउँछ, हल्का अब बिस्तारै जानु नै पर्छ होइन हामी, त्यही हो। ल गाइज है, हेर्दै गर्नु होला। ल पिसा टक्क लाएर है हामी सबजनाले पेट्रोल सेट्रोल हालेर हामी रेडी हुँदैछ। हामीसँग यहाँ कतिजना छ, एकजना डल्ले भाइ भयो, अयुब भाइ भयो, अनि त्यसपछि यहाँ आमा दिवस भाइ भयो, अनि त्यसपछि अभिषेक भयो, पेट्रोल हाल्छ, अनि यहाँनिर विशु भयो, अनि यहाँनिर सुमित भयो, यता यहाँ दाजु भाइ, अनि यहाँनिर यहाँ एकजना यो ए साँचो फेरि दिनु पऱ्यो। यहाँ भाइको चाहिँ खतरा छ ट्याङ्की, फेरि मान्छेहरूले आएर पेट्रोल चोर्ने होइन है, त्यहाँ फेरि पेट्रोल चोर्यो भने फेरि डेन्जर हुन्छ। त चाहिँ के पर्पल ग्याङ हो। जे होस् खोलाको बाटो हुँदै जान्छु है। अनि अहिले चाहिँ हामी यहाँ तिनकुने पुग्न लाग्यो। अनि अब हामी यहाँबाट सिधै भनौँ न उता बल्खु निस्किन्छौँ, खोलै खोलाको बाटो गएर अनि त्यसपछि त्यहाँ बल्खुबाट हामी उता चोबार हुँदै दक्षिणकाली हुँदै त्यसपछि हामी टक्क लाएर सिस्नेरीतिर निस्किन्छौँ है। ल अब बिचबिच बाटो बाटोमा भेट्दै गरौँला। त्यही हो गाइज, ल पिस आउट है त। खोलाको बाटो हुँदै टक्क लाएर जाम जाम रहेछ यो ठाउँ चाहिँ। यो के रे यो ठाउँको नाम? युएन पार्क। युएन पार्कतिर पुग्यो। अनि यो चाहिँ सीमा क्षेत्र भनौँ न, यता यता काठमाडौँ, उता ललितपुर। ए के हो भर्याङ, त्यो कहाँ जाने भर्याङ हो त्यो चाहिँ? बाटो स्वर्ग र नर्कको होला, उताबाट आयो भने स्वर्ग, यताबाट आयो भने नर्क है क्या हो, त्यस्तो टाइपको रहेछ। अनि जे होस् हामी बिस्तारै जाँदैछौँ त्यही हो खोलाको बाटो हुँदै। यहाँहरू चाहिँ हामी अब बल्खुतिर निस्किन्छौँ। किनकि अब मान्छेहरू आजकल धेरै जस्तो खोलाकै बाटो युज गर्छ क्या, चाँडो हुन्छ भनेर, तर त्यस्तो होइन क्या, झन् जाम चाहिँ हुन्छ क्या यी खोलाको बाटो। सबजना एउटै बाटो आयो भने त्यही त हो नि। यस्तो गर्मीमा आमा हेर न ल, जाम त मिठो छ यार जाम। हामी चाहिँ यहाँ अब बल्खु तरकारी बजार आइपुग्यो। अनि अब हामी चाहिँ यहाँ बल्खुबाट मासतिर लाग्छौँ होइन। अनि अब सिधै गयो भने चाहिँ कलङ्की हो, यता गयो भने चाहिँ चौबार साइड हो। हामी चाहिँ किनकि चौबार साइड हुँदै जानुपर्छ है। अब त्यही गाइज, ल अब बिस्तारै हामी यो बल्खु कटेपछि उता चौबार जाने बाटोतिर भेटौँला है त गाइज। ल यसपालि नै हामी पोहोरको जस्तै होइन, पोहोर चाहिँ हामी थुप्रैजना गएको थियौँ गाडीमा। अनि यसपालि चाहिँ हाम्रो अन the spot plan भएर हामी 12-13 जना मात्र बाइकै बाइकमा जाँदैछौँ, बाइक स्कुटी मिक्स भनौँ न। त्यो बेला चाहिँ हामीले यहाँ वाइल रोक्नु परेको थियो, किनकि अब त्यो यहीँनिर हो गाडी साडी नपाएर है। अनि बोर भएको थियो। तपाईँहरूले त्यो टिकटक यहाँ के भयो यसको यार, त्यहाँ के भयो अरे? ए ब्रेक टाइट गर्दैछ, हामी जाँदै गर्छु। ल त्यो आइहाल्छ, किनकि त्यो भाइ हेर्दै स्पिड कुदाउँछ जस्तो छ, त्यो भाइ क्या हेर्दै स्पिड कुदाउँछ जस्तो छ, आउँछ होला। ल गाइज अब हामी सिधै अब उता भेटौँला है त, चौबार अलिकति मासतिर भेट्नेछौँ। ल तपाईँहरूले होइन यो ठाउँ चाहिँ एकदमै याद गर्नुपर्छ है, यो किर्तिपुर गेट र अनि यो टियु गेटको बिचको बाटो चाहिँ, किनकि यहाँ स्पिड चेकिङ पनि हुन्छ, अनि अरू बेला भनौँ न रातितिर मापासे चेकिङ पनि हुन्छ, किनकि यो बाटो मान्छेहरूले ओभर कुदाउँछ नि त, अनि त्यही भएर नि त्यस्तो हुने हो, किनकि अब ओभर स्पिड कुदाउँछ भनेर क्या। झन् अहिले त्यहाँ बाटो पनि बन्दै रहेछ है, राम्रो भइरहेको रहेछ, त्यही भएर नि हो। लगाइ अलिकति बी अवेर भएर कुदाउनु पर्छ हामी होइन, राइड सेफ राइड हार्ड हो है। ल म चाहिँ यहाँ केटाहरूलाई के हुन्छ भने चाहिँ एउटा सानो ब्रिफिङ दिँदैछु है केटाहरू, सबजना ध्यान दिएर सुन्ने होइन। यो चाहिँ राइडरहरूको बाटो हो, यो चौबारको बाटो चाहिँ होइन, सबजना बिस्तारै जानु पर्यो है। जे सबजना बिस्तारै राइड सेफ। हाम्रो अभि भाइ छ है, बोस तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ दिवस भाइ छ, बिस्तारै जानुपर्छ। त्यहाँ हाम्रो एकजना भाइ आइसक्यो है। सिधै सिधै है, काहीँ नरोक्ने, अब सिधै जाने।
तान्ने मान्छेहरूलाई तान्न सजिलो हुन्छ नि हैन?
ल बिस्तारै जाउँ है त। ल गाइज, ल ल ए ल गाइज है। ल अब चाहिँ हामी भनौँ न जो चौबारको बाटो जाँदैछौँ। के हो सब इबी नै इबी छ त यार, आम्मा के हो। अब यहाँबाट हामी दक्षिणकाली हुँदै निस्किन्छौँ, दक्षिणकालीको बाटो जान्छौँ। अनि त्यसपछि अब हामी जे होस् भनौँ न तपाईँलाई बाटोतिर भेट्छौँ। I guess है बाटो चाहिँ राम्रै होस् होइन, अब किनकि अस्ति नै हामी एकचोटि गएर आएको थियो, बाटो जे होस् राम्रै थियो।
त्यही अब खोलातिर चाहिँ हल्का अलिकति अफरोडहरू हो। जे होस् ओभरअल त जे होस् बाटो राम्रै छ भनौँ न। जे होस् स्कुटरहरू पनि गइरहेको हुन्छ। हामी चाहिँ जे होस् भनौँ न उता तौदा हुँदै हात्तीवन हुँदै बाँसबारी पुग्दैछौँ होइन। अनि जे होस् बिस्तारै गइरहेछौँ हामी। बाटो चाहिँ भनौँ न जे होस् राम्रै छ, तर यो गाडीहरूले आम्मा कस्तो भएको क्या बास। अब धेरै जसो यता चाहिँ यस्तै यो इलेक्ट्रिक इभीहरू अनि त्यसपछि हायस सुमोहरू चल्ने हो क्या, किनकि यो बाटो उता हेटौँडा पनि जान्छ नि त। अनि हेटौँडा खोइ यता कता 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 जान्छ यो बाटो। अनि त्यही भएर जे होस् फाटाफुट्टो यस्तो इभी अनि हात्ती गाडी भन्न आएछ, सुमोहरू आइरहेको हुन्छ यो बाटो चाहिँ। अनि त्यही हो, अरू भनेको त त्यस्तै छ। जे होस् रमाइलो भइरहेछ। यहाँ डल्ले भाइहरू जे होस् अगाडि चिलमा है राइड हान्दैछ, जे होस् केटाहरू मिलेर गइरहेछ भनौँ न होइन। डल्ले भाइ, डल्ले भाइको जे होस् अब ट्याटु चाहिँ तेरो ट्याटु डढ्ने भयो होइन। हो जे होस् केटाहरू आइरहेछ, भाइहरू जे होस् ठिक छ, मान्छेहरू एकदमै गुड छ भनौँ न। माथि माथि जाँदै के चिसो चिसो भएर आएछ, उता पानी परिरहेछ क्या, उता पानी परेर रहेछ भने त बोर हुन्छ त यार फेरि होइन। यत्रो टाढादेखि आएछ, हुस्सुले सब केही देखाएको छैन डाँडा काँडा है। ल गाइज अहिले चाहिँ हामी टक्क लाएर यहाँ फर्फिङ पुग्यो होइन। अनि अब फर्फिङ भएर अब दक्षिणकाली हो त्यहाँ त, यहाँ फर्फिङ भएर चाहिँ अब दक्षिणकाली धेर पनि होइन, त्यस्तै 2 किलोमिटर 1.5-2 किलोमिटर होला। अनि त्यसपछि हामी त्यहाँबाट सिधै लाग्छौँ। अनि त्यही हो गाइज, अब पहिला सुरु यहाँ रोकौँ। ल गाइज है, हामी चाहिँ अब यता यो दक्षिणकाली मन्दिर जाने बाटो छिर्यौँ है। अनि यता तलतिर चाहिँ दक्षिणकाली मन्दिर हो। अनि हामी चाहिँ उत्यो सिधा जानुपर्छ यतापट्टि, अब किनकि यता अफ गरिसक्यो, यता सिस्नेट जाने चाहिँ यतापट्टि हो। अनि यहाँ यता तलतिर गयो भने चाहिँ दक्षिणकाली मन्दिर पुग्छ। अनि त्यही हो गाइज, पहिला पहिला आउँदाखेरि चाहिँ होइन लाइन यहाँदेखि हुन्थ्यो क्या, आम्मामा त्यस्तो हुन्थ्यो है हाम्रो। त्यही हो, टक्क लाएर यता तलतिर छिर्नु पऱ्यो हामी, यतापट्टि हो। यो हो कतिजना छ हामी, आम्मामा जे होस् सबजना मजा आइरहेछ। त्यहाँ जाने बित्तिकै डाइफ हान्नुपर्छ, यस्तो गर्मी छ, ओभर गर्मीले गर्दा सिस्नेरी पुग्यो हामी। ल है त गाइज, अब चाहिँ हामी सिस्नेरीतर्फ लाग्यौँ है त। ल दक्षिणकाली मन्दिर जय होस् जय। ल गाइज अब चाहिँ हामी होइन यहाँ दक्षिणकाली मन्दिरको उकालो चढिसक्यो होइन। त्यहाँ छोड्दै त्यहाँ बाटोमा मुतिरहेको रहेछ होइन, झन् त्यत्रो होइन मुत्न मनाइ छ भनिरहेछ। आशिका तामाङ कहाँ गएको हो, आशिका तामाङलाई बोलाउनु पर्यो। पहिला त यो बाटो एकदम ध्वस्त थियो यार, यो बाटोमा हिँड्न सक्दैन थियो यार। अहिले चाहिँ अलि राम्रो बनाएको छ, पहिला हेरेको नि त अहिले त एकदमै ठिकै छ बाटो भनौँ न। पहिला त आम्मा यो बाटो त यस्तो बवाल अफरोड थियो कि आम्मा कुरै छोडिदिउँ न। अहिले चाहिँ अलिकति हिँड्न लायकको भइरहेछ क्या। यो चाहिँ के हो, यो चाहिँ सल्लेनी डाँडा भन्छ है। त्यही हो, यहाँ हावा पनि दामी चल्छ, यहाँबाट भ्यू पनि खतरा देख्छ। के हो ल जाम जाम छ कि क्या हो, ए जाम भने त होइन पो रहेछ। यहाँ बल्ल झार्दै रहेछ डोजरले। त्यही त हो नि गाइज। ल गाइज अब चाहिँ आम्मा के हो यार, यो यस्तो बाटो देख्न गाह्रो भयो। अब चाहिँ धुलोको यात्रा हो जस्तो छ। के भन्ने गाइज, खोइ अब के भनौँ, बोल्ने शब्दै छैन क्या, भनौँ त के भनौँ क्या। आम्मा ओ मुक्सी नछाडौँ है केटा हो। आम्मा बाटो त्यही त अनि केटाहरू भएपछि यस्तो छ बाटो। आम्मा हामी यो गाडीहरूभन्दा अलिकति अगाडि चाहिँ जानुपर्छ। बाटो त के हो गाइज, यस्तो त नहुनुपर्ने हो। आम्मा ल सजा हो, त्यही भइरहेछ। पहिला मजा अनि त्यसपछि सजा भइरहेछ। अनि आम्मा ए धुल चटायो त, धुल चटायो तँलाई म धुल चटाउँछु भन्थ्यो, त्यस्तै भइरहेछ यहाँ हामीलाई। आम्मामा यो बाटो फेरि एकदम रिस्की छ केटा हो, यस्तो बाटो अलिक चिप्लिन सक्छ यस्तो बाटो। आम्मामा धुल चटायो त यार, अस्ति नै आउँदाखेरि त यस्तो थिएन त यार बाटो, अहिले के भयो यार एक्कासी। आम्मामा कस्तो पेलेर आएको यार। आहा आया यार, ल ल ल ल ल। अहिले चाहिँ जे होस् भनौँ न बाटो जे होस् राम्रो बनाइरहेछ। अब अर्को पालि आउँदाखेरि चाहिँ जे होस् बाटो बब्बाल हुन्छ जस्तो लागिरहेछ मलाई। अब किनकि भनौँ न यस्तो छ बाटो राम्रै भइरहेछ। त्यही हो, अब हेर्दै जाउँ के भएछ। यहाँनिर चाहिँ सबजना डाँडामा, यो डाँडामा बसेर जे होस् फोटोसोटो हान्दैछ।
यहाँ हामी पनि फोटो हानिदिउँ न
ल ल ल रोक है, रोक रोक न। त्यही होइन, ल यहाँ फोटोसोटो हानिदिउँ।
बाटो जे होस् अब चाहिँ राम्रै छ। ल गाइज, तपाईँहरूलाई एकदम खुसीको खबर छ, हाम्रो यो सिस्नेरी जाने बाटो चाहिँ एकदमै जे होस् भनौँ न दामी भइरहेछ है। किनकि यो बाटो अलिकति लङ टुरको गाडीहरू पनि जान्छ नि त, उता हेटौँडा अनि खोइ कता कता जाने बाटोहरू पनि यही हो। अनि त्यही भएर चाहिँ बाटो सब धमाधम मर्मत भइरहेछ। जे होस् अब दामी हुन्छ जस्तो छ। अर्कोचोटि आउँदाखेरि चाहिँ होइन तपाईँहरू सर 1.5 घन्टामै पुग्न सक्नुहुन्छ होइन मजाले। अझ खतरा कुदाउनेहरू त 1 घन्टामै पुगेर जे होस् एक दुई डाइभ हानेर टक्क लाएर फर्किन नि मिल्छ है त। यी ओहो फेरि यतातिर चाहिँ जे होस् यी भैँसिया रहेछ, जे होस् भनौँ न अस्ति नै आउँदा थिएन। यी यतातिर चाहिँ अलि अगाडि नै पिच गरे जस्तो छ। यी बाटोभरि यस्तो यो आल्चाहरू अहिले सिजन हो नि त, आल्चा आरु बाख्राहरू के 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 को सिजन भएर सब बेचिरहेछ। यी बाटैभरि पसलै पसल छ, तपाईँहरूले इन्जोय गर्दै आउन सक्नुहुन्छ। ल गाइज अब चाहिँ है यहाँबाट ओह्रालै ओह्रालो हो। अब चाहिँ जे होस् हामी आउन आउन लाग्यो भनौँ न, अब चाहिँ सिस्नेरी पुग्न लाग्यो। किनकि यो बाटो चाहिँ अब चाहिँ बवालै छ भनौँ न, जे होस् पिच सिच गरेर दामी बनाएको रहेछ बाटो अब चाहिँ। अनि त्यही हो, पहिला एकचोटि आउँदा त आम्मामा हामी त्यो फर्स्ट टाइम आउँदाखेरि तपाईँहरूले भ्लग हेरिसक्नुभयो होला है, नहेर्नेकोले म यता यहाँ साइडमा राखिदिनेवाला छु, यहाँ माथि हेर्नु होला। अनि त्यही हो, त्यो बेला त ध्वस्तै थियो नि यार बाटो, आमामा गाडीमा कम दुःख गरिआएको थियो यार केटै केटाहरू, जे होस् रमाइलो पनि भएको थियो त्यो बेला चाहिँ। ल गाइस है त पिस आउट, हामी जाने बाटो चाहिँ उतै हो, आम्मामा खतरा देखिरह होला। ल गाइस हामी चाहिँ टक्क लाएर अब सिस्नेरी बजार पुग्न लाग्यो होइन। अनि अब पुगिसक्यो भन्दा नि फरक त पर्दैन, उतै अगाडिको हो। अहिले चाहिँ यो बाढीले गरेर सबै यस्तो भएको छ, यो पहिरो गएर बाटो यस्तो भत्किरहेको रहेछ। ऊ त्यहाँ भाइहरू आ आ भन्दै रमाइलो गर्दै गइरहेछ। दुर्गा प्रसाई दुर्गा प्रसाई रमाइलो। ए बाटो पुरै भाँस्या, सँगै जानुपर्छ है। यही हो गाइस, सिस्नरी बजार चाहिँ यही हो। अहिले चाहिँ पुरै भत्काएर सब यस्तो भएको छ, बाढी पहिरोले गरेर है यस्तो भएको छ। मेन बाटो चाहिँ यही हो सिस्नेरी जाने। यो बाटो चाहिँ हेटौँडा पनि जान्छ। यो बाटो पहिला पहिला जे होस् खोलाहरू यता यता पनि थियो भनौँ न, जे होस् मजै आउँथ्यो। अहिले त हेरौँ न बाटो पनि कस्तो भएको छ भनेर, पुरै बिग्रेर आम्मामा ध्वस्तै भएको छ यार। बजार त केही छैन यार, पहिला यता सब बजारै बजार थियो है, कस्तो थियो, अहिले कस्तो भएको छ क्या हेरौँ न ल यी बाटोहरू आम्मामा। ल सिस्नेरी चाहिँ अब यताबाट हो, त्यो उता सिधा चाहिँ होइन, सिधा गयो भने हेटौँडा जान्छ। अनि त्यो त्यहाँबाट यता मोडेपछि चाहिँ हामी यता सिस्नेरी जानेतर्फ लाग्छ। यहाँबाट बाटो सब यस्तो अफरोडै अफरोड छ। अब यतातिर पसलहरू रहेछ भने अब यतैतिर एकछिन रोकेर केही खानेकुराहरू लिएर अथवा केही खाएर जानुपर्छ, किनकि त्यहाँ त अलिकति भनौँ न महँगो नै छ। त्यही हो गाइज, ल जाउँ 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 जाउँ, बिस्तारै जाउँ है। अहिले सब यता यतातिरको घरहरूले मार्केट लिइरहेछ क्या। ल यतै रोकिदिउँ ल। ल है त गाइज, चक्क लाएर हामी चाहिँ अब यहाँबाट लागिसक्यो होइन। अनि किनकि त्यहाँ छोटो ब्रेक लियो, अनि टिकटकमा हामीले सानो एउटा कन्टेन्ट पनि बनाइहाल्यो त्यत्तिकैमा। एउटा ट्रेन चलिरहेको छ नि अहिले, त्यो पागल हो भन्ने हो त्यो बनायो, त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ टिकटकमा यदि केही मलाई फलो गर्नुभएको छ भने। अब हाम्रो चार्ज पनि धेरै छैन गोप्रोमा, किनकि अघि नै चार्ज गर्न दिएको, त्यहाँ भाइले चाहिँ अनै राखेर चार्ज गर्दैछ, अनि चार्जै त्यति राम्रोसँग हुन पाएन रहेछ। अब सिधै एकचोटि त्यहाँ गएर हामी जाने बित्तिकै एकछिन चाहिँ चार्जमा हाल्छौँ, अनि त्यसपछि भेटौँला है त गाइज। ल भनौँ न एकदम एक्सट्रिम अफरोड बाटो ट्राई हान्दैछौँ है हामी चाहिँ, खोलातिर पनि जान सक्छु यी यसरी। ए यता सेट ल परी त हाले खाल्टोमा, नपरिकन गइदिउँ भनेको कस्तो रहेछ, खाल्टोमै परिदिरहेको क्या, नपर्दिउँ भनेको होइन, झन् परिदिरहेको क्या, नपर्ने भन्दा भन्दा बोर भयो नि त। ए बाटो त ए अहिले त यताबाट पो रहेछ, मासतिर चाहिँ बाटो बन्द रहेछ। भाइ माछा मारेको, माछा मारेको खोइ हेरिदिउँ त भाइ कस्तो रहेछ। यहाँ आउनु, अलि अगाडि आउनु, देखाउन यहाँ माछा, ए तँलाई देखाउनु, पागल हो बस माछा हो। अब अचार खाने होला नि त गएर होइन। माछा मारेर रहेछ भाइहरू चाहिँ, झुल्ले हातैले हो है माछा मारेको मान्छे। बाटो त के हो गाइज, पुरै मुस्ताङवाला भाइब्स रहेछ नि त, आमामा ग्याङ ग्याङ मुस्ताङमा टाइपको रहेछ नि त। ए हो के हो, खोलै खोला रहेछ नि त, खोला तर्दै जानुपर्छ भन्थ्यो नभन्दै हो रहेछ। आमामा खोला त के हो, डेन्जर छ त, माथि गरे खुट्टा। ओए बगाउँछ कि क्या हो, ओए बाटो बाइक बगायो बगायो ओ देश बाटो बगाल्छ पागल हो, पागल हो मुस्ताङमा केटाहरू। ए ग्याङ ग्याङ केटाहरू मुस्ताङमा। ओ जाउँ न जाउँ, पागल हो, पागल हो, ए पागल। ओ जाऊ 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 जाऊ।
छैन।
अँ बाटो त के हो यार, बवालै छ त यार। आमा पाहाडै पाहाड के हो? ओ my God, कहाँ पुगेँ म? ल जे होस् एकदमै रमाइलो भइरहेछ। तपाईँहरूलाई कस्तो भइरहेछ? Are you enjoying my vlog केटा हो? त्यहाँ पानीमा खल्टो खल्सामा पर्यो। ग्याङ ग्याङ मुस्ताङमा केटाहरू, ग्याङ ग्याङ मुस्ताङमा स्कुट गर्दै जर्मन गाडीमा। ल यो त बाटो त बवाल छ ल। ओहो अब चाहिँ यार फेरि हामी खोलाको बाटो आयो। पहिला त्यो बाइकलाई आउन दिनुपर्छ। ल ल ल ल पहिला ल तिमीहरू जा,
होइन तपाईँहरू उता गएर बेमार हुन्छ।
होइन ऊ यसरी जानु पऱ्यो नि त। ल तिमीहरू जा पहिला, जाउँ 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 जाउँ।
जम जम
ल गाइजहरू चाँडो जाउँ, चार्ज छैन मेरोमा।
रोकेर हो, हामी चाहिँ मुस्ताङमा लाग्यो।
ऊ ऊ ऊ ऊ ऊ ऊ
ल ल ल
ओ हिँड हिँड हिँड्न, खोइ त खोइ त। ल ओइ साइलेन्सरमा पानी छिर्ला हो स्कुटरको। ल केटाहरू त के हो ग्याङ ग्याङ भयो नि त अनि। ल गाइज अब हामी त यी सर जान्छ है, हामी त चिल गर्दै। ए ए ए ए ए ए ओए सबजना रोकेर यहाँ फोटो हानिदिउँ न, फोटो हानिदिउँ न। यहाँ बाइक लस्कर अलि अगाडिदेखि रोकौँ न।
औ त्यो अगाडि त बाइक साइक लाग्यो।
हो मा मेरो ब्याग भिजाइदिएको, मा मेरो ब्याग नभिजान। ओ भयो त्यो चार्ज धेर छैन गाइज। अब चाहिँ है बाटो चाहिँ यति हो, यही मात्र हो। त्यसपछि चाहिँ यहाँहरू यताहरू चाहिँ राम्रै राम्रो बाटो छ भनौँ न। कस्तो चिप्ल्यायो क्या, बवाल भइरहेछ, रमाइलो भइरहेछ। अब यति हो गाइज बाटो, अब यहाँदेखि त राम्रै बाटो हो। अनि त्यही हो, यहाँ रोक्नुपर्छ। होस् खै
अङ्गुर अङ्गुर लङ्गुर।
लङ्गुर बादर रे। ल जाउँ जाउँ, अब हामी नरोकिकन लगाइ अब उतै भेट्छौँ है त। ल गाइज है फाइनल्ली आइपुग्यो है। पहिला पहिला त हामी आउँदा त यस्तो केही पनि थिएन है, न मान्छे बस्थ्यो न केही गर्थ्यो है, पैसा सैसा केही पनि लिँदैन थियो। अहिले त पुरै आम्मामा यार, यहीँदेखि यत्रो प्याक रहेछ यार। हो यतै मासतिरै हालिदिन्छ यार म त। आम्मामा यार लिँदैन, कहाँ लिन्छ।
पार्किङ चार्ज पनि लिन्छ के हो?
ल गाइज है, अनि यत्रो टिकट लिएको चाहिँ के काम हामीले होइन। ल गाइज आइसक्यो है त, पुरै प्याक रहेछ यार। आम्मामा गाइज अब हामी चाहिँ यहाँ रेडी हुँदैछ है, सबजना रेडी भइसक्यो होइन।
यो चाहिँ यहाँ सिस्नेरीको अलि अगाडि होटलमा छौँ। अनि हामी अहिले पछि अब हेर्न सक्नुहुन्छ।
डाइफ हान्छु होइन, मङ्की म्यान के रे
डाइफ है, डाइफ हान्ने फेरि डाइफ हान्ने, डाइफ भन्दै अमरदीप
गएर सिधै हानेर होइन हल्का उल्टी सुल्टी हानिदिनु
ओ
पागल हो।
पर्ने उल्टी।
पागल हो होइन, उल्टी सुल्टी। यहाँ केटाहरू रेडी भइरहेछ सबजना है। यहाँ सामानहरू प्याक हुँदैछ, यहाँ दामी भइरहेछ।
एडियोस भाइ।
हामी कहाँ जाने, सबजना सँगै जाने हो। लगाइ अब उतै भेटौँला है त। यहाँ चस्मा हरायो है साथीको एकचोटि, अब यहाँ खोज्नुपर्छ है, त्यही हो हेरौँ है। ल गाइस त्यहाँ केटाहरूले चाहिँ डाइफ हान्न लाग्छ।
त्यहाँबाट हाले खिच्नु पर्छ नि, त्यहाँबाट हाले खिच्नु पर्दैन नि।
अब यहाँनिर पानी क्या सफा छ गाइज, यहाँ हेर्नु होला, तपाईँहरूले देखिरहनु भएको छ है, यस्तो सफा छ।
म त्यहाँबाट हाल्नु खिच्नु है,
ल पर्खियो त फोनबाटै हान्नुपर्छ, गोप्रोहरू त्यस्तो जुमै हुँदैन।
त्यो त हामी फोनबाट हानौँ न।
ओए ल हान्न, ल ओए सुमित, ओ
ए ल है गाइस, अब चाहिँ म यहाँ झुप्लुङ्ग हान्न लागिरहेको छु।
चुप्लुङ्ग हान्छ है त यसले केटा, चुप्लुङ्ग।
ल है ल मिला है बेकारमा।
ल ल भित्र टाउको चाहिँ ठोकेला है पियुष।
ल सम्भव भने ल।
त्यसले चाहिँ खतरा डाइफ हान्यो, तपाईँहरूले देख्नुभयो होला ल गाइज है, हामी चाहिँ यहाँबाट जान लाग्यो। हामी बसेको चाहिँ यहीँनेरि हो होइन, एकछिन बस्यो। ल गाइज है, अब चाहिँ त्यही हो, हेरेर कस्तो लाग्यो तपाईँहरूले कमेन्ट हानिदिनु पऱ्यो। हाम्रो चाहिँ यो सिस्नेरी भ्लग हो। जे होस् बाटो राम्रो बन्दैछ अझै। अब एकछिन हामी यहाँ पुलमा रोकेर होइन फोटोसोटो खिचेर जान्छौँ होइन। त्यहाँ हेर न, म मान्छेहरू अझै पनि खेल्न चाहिँ खेलिरहेछ। जाडो भएर हिँड्दैछ। अब यहाँनिर चाहिँ टक्क लाएर ग्रुप फोटो खिच्ने हो, अनि जाने। केटाहरू सबजना यहाँ रोकिरहेछ। ल ल ल ल ल ल ल ल गाइज, अब चाहिँ हामी टक्क लाएर है सिस्नेरी भएर लागिसक्यो है। जे होस् मजा आयो हामीलाई, जे होस् भनौँ न एकदमै रमाइलो पनि भयो, मजाले घुम्यो, पौडी खेल्यो है। तपाईँहरूले अब मेरो इन्स्टाग्राममा, टिकटक रिल्समा टक्क लाएर हेर्नु होला है मिलाएर। जे होस् रमाइलो नै भयो भनौँ न। जे होस् अनप्लान आइयो, अन the spot हामी है। जे होस् रमाइलो भयो भनौँ न, सोचा भन्दा पनि मजा आयो। एकछिन भए पनि जे होस् शीतल भयो क्या। हामी चाहिँ ठिक टाइममा आएछ होइन। ऊ ऊ ऊ ऊ ऊ झन्डै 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 केटा, बिस्तारै बिस्तारै। ल ल ल ल ल ल, जे होस् उकालो लाग्दैछौँ अब चाहिँ हामी। अघि ओह्रालै ओह्रालो थियो। ल गाइज है, अब चाहिँ हामी जे होस् त्यही बाटो फर्किसक्यो। अनि अब पानी पर्ला पर्ला जस्तो भइरहेछ मौसम चाहिँ भनौँ न। जे होस् तर अलिकति जे होस् रमाइलो छ यो ठाउँ भनौँ न। जे होस् मजा आउँछ राइड हान्नलाई पुरै। यो चाहिँ भनौँ न यस्तो जे होस् अब राति हुनलाई पानी परिरहेको जस्तो छ कि के हो होइन होला। यो त उनीहरू गएर त्यस्तो भयो हो। बाटो हेर्नु न ल गाइज, अब के भन्ने है, कुराहरू गर्दै गरौँ न त हामी के कस्तो हुन्छ भनेर है। पुरै खोलाको बाटो छ, एकदमै रिस्की छ बाटो चाहिँ भनौँ न। अब पानीमा डुबाउनै पर्ने हुन्छ है, यस्तो छ। के गर्नु त। ऊ यो चाहिँ के भयो, अगाडि लास्टै चिप्लिरहेछ है होइन। ऊ ऊ ऊ अलि यताहरू जानु पऱ्यो। आम्मामा, अलि सेफ राइड गर्नु पऱ्यो नि त केटा हो होइन।
ल ल ल त्यसले त।
त्यसले त ओए हामी चाहिँ गलत बाटो आयो नि मा। ओए बटार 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 भने। ओहो बाटो त के हो यार। तर जे होस् केटाहरूले नि कुदाउँछ, हाम्रो जे होस् भाइहरूले नि राम्रै गर्छ, पहिलाको जस्तो छैन। किनकि अब जाँदा जाँदा केटाहरू छ, जे होस् बिस्तारै भइसक्यो नि त। ऊ हो यार बाटो त ल, ऊ स्कुटर डुब्यो यार त्यहाँ। ओहो हो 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 ओहो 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 ए ए झन्डै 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 भयो। जे होस् छोरी मान्छेहरू नि 101 राइडरहरू छ यार अब, किनकि होइन नेपालीको चेली हो नि त, गोर्खालीको छोरी हो होइन, जस्तोमा नि कुदाउँछ नि त। अब यही लास्ट हो जस्तो लाग्यो। ल गाइज है, अब चाहिँ हामी यतै इन्ड हान्छु। सिस्नेरी बजार पुग्यो। तपाईँहरूलाई कस्तो लाग्यो भ्लग हेरेर लाइक र कमेन्ट गरिदिनु होला गाइस। ल पिस आउट है त।